नमस्ते, म डाक्टर भूपेन्द्र शाह तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले तयार गर्न लागेको विषय भनेको डन्डिफोर सम्बन्धी हो। डन्डिफोर एउटा यस्तो रोग हो जसले धेरैजना व्यक्तिहरूलाई असर गर्न सक्दछ। सही रूपमा सही समयमा पहिचान र उपचार नहुन सक्दा धेरै व्यक्तिहरूको आत्मविश्वास गिरेको हामीहरूले अनुभव गरेका छौँ। यस कारणले पनि आज हामीहरूले वरिष्ठ छालारोग विशेषज्ञ डाक्टर दिपायन पाण्डेलाई डाक्टर साथीमा आमन्त्रित गरी उहाँबाट डन्डिफोर सम्बन्धी जानकारी लिन खोजेका छौँ। भिडियो हेरेर साथ दिनुहुन्छ होला है त।
नमस्कार, म डाक्टर दिपायन पाण्डे, छाला तथा यौन रोग विशेषज्ञ। यस युट्युब च्यानल डाक्टर साथीमा मलाई ठाउँ दिनुभएकोमा डाक्टर भूपेन्द्र शाहप्रति म आभार व्यक्त गर्दछु। आजको हाम्रो छाला सम्बन्धी छलफलको विषय छ डन्डिफोर अर्थात् एक्ने भल्गारिस। यो समस्या के हो, यो कस्ता खालका व्यक्तिलाई लाग्छ, समयमै उपचार नगर्नाले यसले कस्ता कस्ता खालको समस्या ल्याउँछ र यसलाई उपचार गर्ने विधिहरू के के हुन् भन्ने समय यो कुराहरूमा रहेर हामी आजको विषय छलफल गर्नेछौँ। डन्डिफोर अथवा एक्ने भल्गारिस यो एउटा छालाको पाइलोसिबेसियस युनिटको डिसअर्डर अन्तर्गत पर्दछ। यसमा तपाईँको ग्रेड 1, ग्रेड 2, ग्रेड 3 र ग्रेड 4 गर्दै चारवटा ग्रेडिङ गरेर छुट्याइएको हुन्छ एउटा यो सामान्य क्लासिफिकेसनमा। र 80% भन्दा बढी युवा युवतीलाई यो समस्या देखिन्छ र यो सम्भवतः के कारणले गर्दा हुन्छ भन्ने कुरा यकिनका साथ भन्न नसकिए पनि केही कुराहरू बुँदागत रूपमा छन्, जस्तै छाला धेरै चिल्लोपना हुनाले त्यो चिल्लोपनाको इन्भाइरोमेन्टमा एक खालको ब्याक्टेरियाको सङ्क्रमण जसलाई हामी प्रोपेनियोब्याक्टेरियम भन्छौँ त्यसको सङ्क्रमण हुनाले र त्यो सँगसँगै त्यो फलिकुलर ओपनिङहरू चाहिँ क्लोज हुनाले र त्यसमा चाहिँ इन्फ्लामेटरी मेडिएटर्सहरू आउनाले यो कारणले गर्दाखेरि चाहिँ डन्डिफोर समस्या हुने गर्दछ भनेर पाइएको छ। कस्ता व्यक्तिमा डन्डिफोरको समस्या बढी देखिने गरेको छ त? यदि कोही व्यक्तिको बुवा मुवालाई अथवा उहाँलाई समस्या देखिएको छ भने उनीहरूमा अथवा उनका सन्ततिहरूमा यो समस्या बढी देखिएको पाइयो भनेको वंशानुगत यो एउटा स्ट्रङ फेभरेबल पोइन्ट हो बढी डन्डिफोर आउनमा। अर्को भनेको चाहिँ यदि ओइल बेस्ड कस्मेटिकहरू बढी युज गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि बढी डन्डिफोर आउने गर्दछ। ओइल बेस्ड कस्मेटिक युज गर्ने यो दोस्रो कुरा भइहाल्यो। तेस्रो कुरा भनेको स्ट्रेस र अलिकति छिटो छिटो रिसाउने, अलिकति स्ट्रेस तनाव बढिरहने लिने व्यक्तिहरूमा पनि यो डन्डिफोरहरू बढी आएको पाइएको छ। यस अलावा जसको हर्मोनको गडबडी छ, जस्तै एक खालको डिसअर्डर हुन्छ पोलिसिस्टिक ओभेरियन डिसअर्डर, त्यस्ता खालका व्यक्तिहरूमा पनि डन्डिफोर चाहिँ बढी आएको पाइयो। उनीहरूको यस सँगसँगै डन्डिफोर सँगसँगै अरू लक्षणहरू जस्तै केटी मान्छेमा केटाको जस्तै गरेर रौँ आउने, दारी पलाउने र तौल बढ्दै जाने, इरेगुलर महिनावारीहरू हुने, यो खालको उहरू चाहिँ लक्षणहरू चाहिँ देखिन्छ। त्यस अलावा महिलाहरूमा पनि कतिपय महिलाहरूमा पनि महिनावारी हुनुभन्दा केही समय अगाडि 4-5 दिन अगाडि, 5-6 दिन अगाडि अलिकति डन्डिफोरहरू चाहिँ बढी आएको पाइएको छ। किन समयमा उपचार गर्नुपर्छ डन्डिफोर? किनभने 70% भन्दा बढी व्यक्तिहरूमा 30 वर्ष कटिसके पछाडि यो आफै पनि निको भएर जान्छ। तर त्यस बेलासम्म डन्डिफोरले अनुहारमा विभिन्न खालका दाग खतहरू छोड्ने गर्दछ। त्यस अलावा त्यति मात्र नभइकन एउटा सानो डन्डिफोर अनुहारमा आउँदा पनि हामी बाहिर जान चाहँदैनौँ, होइन? बाहिर अरू मान्छेले देखेर केही भन्ला कि सोध्ला कि भन्ने खालको एउटा खालको डर हुन्छ, मनमा एउटा खालको तनाव हुन्छ। मान्छे सकेसम्म घरबाट बाहिर जान चाहँदैन, आफ्ना घरका एक्टिभिटीहरू पनि उसले सकेसम्म भित्रै गर्न चाहने र सकेसम्म बाहिर जान नचाहने खालको समस्याहरू हुन्छ। र यसले एक खालको शारीरिक तथा मनोवैज्ञानिक प्रभाव चाहिँ छुट्टै छोडेको हुन्छ। त्यो कारणले गर्दा पनि मान्छेलाई पछिको अवस्थासम्म यसले ठुलो खालको असर चाहिँ एउटा बनाइरहेको हुन्छ, जुन हामीले बाहिरबाट यत्तिकै गेस गरेर भन्न सकिँदैन। यो त्यही व्यक्तिलाई मात्रै थाहा हुन्छ जसलाई यसको प्रभाव परेको छ। हामीले एक खालको यस्तै अध्ययन गरेका थियौँ जसमा उपचार गर्नुभन्दा अगाडि र उपचार गरिसके पछाडि तुलनात्मक त्यसलाई कम्पेरिजन गरेका थियौँ। त्यसमा हामीले के पायौँ भने जस व्यक्तिहरूमा हामीले सफल उपचार गर्यौँ, जसका डन्डिफोरलाई हामी समयमै उपचार गर्यौँ, उहाँहरूमा चाहिँ त्यो डन्डिफोर निको भइसके पछाडि उहाँहरूलाई एउटा सेल्फ कन्फिडेन्ट राम्रो बुस्टअप भएको पाइयो, उहाँहरूलाई बाहिरी आफ्नो एक्टिभिटीहरू गर्न एकदम सजिलो सहज भएको कुरा पाइयो र उहाँका साथीभाइहरूसँग पहिला उहाँ हेलमेल गर्न चाहनुहुन्थेन भने आफ्नो त्यो डन्डिफोर निको भइसके पछाडि बाहिर आउटडोर एक्टिभिटीहरू बढेको पाइयो। यो खालको चाहिँ हामीले यही उपचार प्रविधिबाट हामीले यो दिन सक्यौँ। यो सबैभन्दा ठुलो एचिभमेन्ट हो हाम्रो लागि। त्यही कारणले गर्दा पनि समयमै डन्डिफोर उपचार गर्न एकदमै जरुरी छ। अब लागौँ उपचार गर्ने विधितर्फ। यसमा चाहिँ एउटा चाहिँ सामान्य उपचार र अर्को चाहिँ विशिष्ट उपचार। सामान्य उपचारमा ध्यान दिनुपर्ने कुराहरू एउटा चाहिँ रेगुलर क्लिन्जिङ। यसमा सकेसम्म आफ्नो स्किन टाइपहरू र आफ्नो स्किनको टेक्स्चरसँग मिल्ने खालको क्लिन्जर, आफूले सुहाउँदो खालको क्लिन्जर रोजेर त्यसलाई चाहिँ रेगुलर रूपमा क्लिन्जिङ गर्न एकदमै जरुरी छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ कसै कसैको बानी अत्यधिक बढी क्लिन्जिङ गर्नाले छिटो राम्रो हुन्छ भन्ने खालको सोचाइ हुन्छ, त्यो गर्नाले चाहिँ ठ्याक्कै उल्टो प्रभाव पर्छ। त्यसले झन् एक्सेसिभ ड्राइनेस गराएर इरिटेसन गराउने खालको समस्याहरू हुन्छ, त्यो पनि गर्न हुँदैन एउटा। दोस्रो कुरा चाहिँ ओइल बेस्ड कस्मेटिकहरूको युज सकभर नगर्ने। त्यो ओइल बेस्ड कस्मेटिक युज गर्नाले डन्डिफोरहरू चाहिँ बढी आएको पाइयो, एउटा कुरा। दोस्रो कुरा यो। र तेस्रो कुरा चाहिँ तपाईँको यदि तपाईँले कुनै पनि कस्मेटिकहरू युज गर्दै हुनुहुन्छ भने तपाईँको यदि जेल अथवा एक्वा जेल बेस्ड कस्मेटिकहरू युज गर्नुहोस्, त्यसले तपाईँलाई डन्डिफोरहरू कम गर्ने अथवा सकेसम्म त्यसले यतिकै पनि डन्डिफोर चाहिँ कम गराउने खालको चाहिँ सहयोग चाहिँ गर्छ नै। र अर्को कुरा चाहिँ स्ट्रेस। डन्डिफोरले गर्दा स्ट्रेस र स्ट्रेसले गर्दा डन्डिफोर, यो दुइटै परस्पर विषयहरू हुन्। यो दुइटै कारण, यो दुइटैले गर्दाखेरि तपाईँलाई एक अर्का एक आपसको कारणले गर्दाखेरि डन्डिफोर आउने जाने र स्ट्रेस पनि आउने जाने हुनसक्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म राम्रो लाइफस्टाइल बिताउने, आफ्नो सकेसम्म स्ट्रेस लेभल कम गर्ने अथवा कम गर्ने प्रयास गर्ने, यो दुइटै गर्ने एकदम जरुरी छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको डाइट। डाइट्री फ्याक्टरमा कतिपय केसहरूमा कस्तो पाइयो भने जस्तै चक्लेट, डेरी प्रोडक्टहरू यिनीहरूले चाहिँ डन्डिफोर बढेको पाइयो र कति केसहरूमा चाहिँ यो चक्लेट डेरी प्रोडक्टले पनि खासै डन्डिफोर नबढेको पाइयो। भन्न खोजेको कुनै यस्तो यकिनका साथ यसैले बढ्छ उसैले बढ्छ भनेको चाहिँ कुनै रिजल्ट त्यस्तो आएको त छैन। त्यही कारणले गर्दाखेरि यदि तपाईँले यो डेरी अथवा चक्लेट प्रोडक्टले गर्दा तपाईँलाई समस्या हुन्छ भने त्यस्तो केसमा चाहिँ यसको प्रयोग नगरेकै राम्रो। यो त थियो हाम्रो सामान्य उपचार। अब विशिष्ट उपचार भनेको चाहिँ तपाईँले आफ्नो घर नजिक भएको आफ्नो छाला रोग विशेषज्ञलाई नै गएर आफ्नो समस्याहरू भनेर उहाँहरूसँगै सरसल्लाह लिएर अनि गरेको राम्रो हुन्छ। र विशेषज्ञको सरसल्लाहको उपचार गर्ने विधिमा पनि तपाईँको लगाउने मलम, खाने दबाई अथवा लगाउने र खाने दुवै मिसाएर गर्न सकिन्छ। लगाउने मलमहरूमा धेरै खालका दबाईहरू छन्, जस्तै एन्टिबायोटिकहरू मलमहरू, जस्तै क्लिन्डामाइसिन, क्ल्यारिथ्रोमाइसिन, यो चाहिँ लगाउने एन्टिबायोटिकमा पर्छन्। त्यस्तै रेटिनोइड्सहरूमा तपाईँको एडापालिन हैन, यो खालको दबाईहरू तपाईँको चाहिँ यो लगाउने मलमहरूमा परे। त्यस अलावा तपाईँको अरू पनि दबाईहरू जस्तै बेन्जोइल पेरोक्साइड, यिनीहरू पनि तपाईँको लगाउने मलममा पर्छन्। यस अलावा अर्को खाने दबाईहरूमा एन्टिबायोटिक डक्सिसाइक्लिन हैन, एजिथ्रोमाइसिन, यिनीहरू चाहिँ खाने एन्टिबायोटिकहरूमा परे। त्यस्तै अर्को भनेको आइसोट्रेटिनोइन, यो पनि एक खालको सबैभन्दा अति उत्तम खाने दबाई अन्तर्गत पर्छ। तर यी दबाईहरू यत्तिकै तपाईँले आफैले भनेको सुनेको भरमा अथवा आफैले ट्राई गरेर आफैले अभ्यास गर्ने कुरा चाहिँ हुँदैन। यसमा तपाईँ आफ्नै छालासँगको सम्बन्धमा भएको डाक्टरसँग सरसल्लाह लिएर मात्रै उहाँको सरसल्लाह सँगसँगै तपाईँ आफ्नो कुरा राय राखेर र तपाईँले दुईजना मिलेर बल्ल यो दबाईको सेवन गर्ने, कति समयसम्म गर्ने, के गर्ने, सबै उहाँको अनुसार यो गर्नु जरुरी छ। यति भन्दै आजको यस डन्डिफोर सम्बन्धीको छलफल म यहीँ टुङ्ग्याउन चाहन्छु। मलाई यस प्लेटफर्ममा सहयोग गरिदिनु भएकोमा म डाक्टर भूपेन्द्र शाहप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँलाई आजको यस प्रस्तुतिमा केही कुरा कन्फ्युजन भएको छ, केही कुरा तपाईँलाई सोध्न मन लागेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म सकेसम्म तपाईँको प्रश्नको उत्तर दिन एकदमै प्रयास गर्नेछु। हस्त, धन्यवाद।
हामीले डाक्टर दिपायन पाण्डेबाट डन्डिफोर सम्बन्धी जानकारी लियौँ।
80% भन्दा बढी युवा युवतीलाई यो डन्डिफोरको समस्या कुनै न कुनै बेला हुने गर्दो रहेछ भन्ने कुरा पनि चाल पायौँ। डन्डिफोरको सही रूपमा उपचार गर्न नसक्दाखेरि बिमारीमा अत्यन्त तनाव हुने, मानसिक रूपमा बिमारीको केही न केही समस्या आउने, आत्मविश्वास गिर्ने हुँदो रहेछ। र यो डन्डिफोरको सही रूपमा उपचार नगर्दाखेरि यसले नराम्रो किसिमको दागहरू जीवनभर छोडेर जाँदो रहेछ। र डाक्टर दिपायन पाण्डेबाट हामीले यो बुझ्यौँ कि यसमा जथाभावी क्रिमको प्रयोग नगर्ने र मानसिक रूपमा आफूलाई शान्त गराएर एक्सर्साइजहरू गर्ने पनि गर्नुपर्दो रहेछ। र यसको साथै डन्डिफोरमा प्रयोग गर्न मिल्ने खालका क्रिमहरू चाहिँ प्रयोग गर्ने र यदि डन्डिफोर साह्रै बिग्रिएको हो भने डन्डिफोर विरुद्धको ट्याब्लेट दबाईहरू पनि खाने भनेर आज हामीले डाक्टर दिपायन पाण्डेबाट थाहा पायौँ। आज यस भिडियोबाट जान्नुभएका कुराहरू आफ्नो साथीभाइमा पनि सेयर गरिदिनुहोला ताकि डन्डिफोरको सही समयमा पहिचान र उपचार होस्। र अन्त्यमा म डाक्टर दिपायन पाण्डेलाई हार्दिक धन्यवाद दिँदै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।